जस्तो त्यो परिणाम कसरी आएको देखिन्छ भन्दा चाहिँ हिजो त्यो तपाईँको एउटा खण्डहर भइसकेको जङ्गल त्यो 1200-1400 रोपनीभित्र चाहिँ तपाईँको यहाँ एउटा दरबार थियो अरे, अरेको कुरो मात्रै थियो।
र यो हिलिहाङ दरबारलाई एउटा पूर्वकै ऐतिहासिक र बाहिर र आन्तरिक पर्यटक भित्र्याउने हामीले लक्ष्य राखेका छौँ।
र केन्द्र सरकारको टुरिज्म बोर्ड मार्फत हामीले भर्खरै एउटा मास्टर प्लान गुरु योजना बनाएको छौँ।
यो हिलिहाङ दरबार भनेको चाहिँ समग्र किराँतीहरूको एउटा पहिचान, सहअस्तित्वसँग, चिनारीसँग जोडिएको एउटा दरबार हो, जहाँ हामी धेरै बोल्दै गर्दा, खोज अनुसन्धान गर्दै गर्दा समाज र राष्ट्रसँग जोडिएका विषयवस्तुमा हामी खोज अनुसन्धान गरेर समाज र राष्ट्रलाई अन्तर्राष्ट्रियकरण गर्ने काममा चाहिँ लाग्दा सान्दर्भिक हुन्छ भनेर मैले लामो समय अध्ययन अनुसन्धान गरेर एउटा तपाईँको किराँत क्षेत्रको एउटा लिम्बुवानी दरबार अथवा लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङ योङहाङको बारेमा मैले लामो अनुसन्धान गरेर अहिले जुन पछिल्लो अवस्थामा त्यसको चाहिँ परिणामहरू आएको देखिन्छ। जस्तो त्यो परिणाम कसरी आएको देखिन्छ भन्दा चाहिँ हिजो त्यो तपाईँको एउटा खण्डहर भइसकेको जङ्गल त्यो 1200-1400 रोपनीभित्र चाहिँ तपाईँको यहाँ एउटा दरबार थियो अरे, अरेको कुरो मात्रै थियो। तर लामो खोज अनुसन्धानपछि हामीले सङ्घीय, प्रदेश र स्थानीय सरकारसँग सामान्य सहकार्य गरेर करोडौँ बजेट निकासा गर्न सफल भएर अहिले हामीले लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङको स्मृतिमा हामीले दरबार बनाएको छौँ। त्यसै गरी सङ्ग्रहालय बनाएको छौँ। हाङ हिलिहाङकै स्मृतिमा 11 साइजको फुटबल ग्राउन्ड खनेका छौँ। त्यसै गरी दुईटा स्ट्याचु बनाएको छौँ, मूर्ति। त्यसै गरी तपाईँको चाहिँ फोटो एन्ड सेल्फी गेट भनेर प्रवेशद्वार बनाएको छौँ। त्यो यावत एउटा म अभियन्ता भएको नाताले मेरो एक्लो पहल कदमीमा सफल भएको भनेर म भन्न रुचाउँदिनँ, किनकि मैले एउटा पहल कदमी अभियान चलाउँदै गर्दा विश्वभरि छरिएर बस्ने सारा तपाईँको हामी पहिचानसँग सम्बन्धित एउटा चेतना भएका बहुआयामिक युवाहरूको साथ र सहयोगले यो सम्पन्न भएको हो। हामीले दुई टपिक्समा, दुई शीर्षकमा हामीले काम गरेका छौँ। एउटा नेपाल सरकार, तपाईँको सङ्घीय, प्रदेश र स्थानीय सरकारको पहल कदमी गरेर हामीले करोडौँ बजेट निकासा गऱ्यौँ। त्यसै गरी तपाईँको चाहिँ विश्वभरि छरिएर बस्ने तमाम बहुआयामिक युवा, चेलीबेटी, कुलकुटुम्बा, इष्टमित्र, जान अन्जान सबै पहिचानवादी साथीहरूको स्वतःस्फूर्त छाक काटेर उठाइएको तपाईँको त्यो रकमले हामीले गेट बनायौँ, फुटबल ग्राउन्ड बनायौँ। त्यसै गरी हामीले दुईटा स्ट्याचु बनायौँ। त्यसै गरी नेपाल सरकारबाट हामीले विनियोजन गरेको जुन बजेटले तपाईँको चाहिँ हामीले त्यो दरबारलाई कम्पाउन्डिङ हामीले बनायौँ, वाल लगायौँ। त्यसै गरी ऐतिहासिक एउटा हाङ हिलिहाङ दरबार बनायौँ। त्यसै गरी हाङ हिलिहाङको स्मृतिमा हामीले सङ्ग्रहालय बनायौँ। त्यो भनेको चाहिँ के हो भन्दा चाहिँ सारा तपाईँको चाहिँ हाम्रो किराँतीहरूको एउटा पहिचान, सहअस्तित्व, चिनारी, इतिहास, मुन्धुम दर्शन यावत कुराहरू हामीले त्यहीँ नै अब सबै त मुन्धुम स्टडी सेन्टर बनाउँदै जानेछौँ। अब तपाईँको पछिबाट चाहिँ त्यहाँ हामीले चाहिँ विश्वविद्यालयहरू खोल्ने योजनामा छौँ। अब अहिलेसम्म चाहिँ दरबार बनाएको छौँ, सङ्ग्रहालय बनाएको छौँ। अब त्यसै गरी प्रवेशद्वार अब फोटो एन्ड सेल्फी गेट बनाएको छौँ, होइन? यस्तै यस्तै एउटा कुरा चाहिँ किनभने काम सुरुवाती वान फेज सफल भएको हाम्रो अभियान हो भनेर म बुझ्दछु। स्वयं म एउटा अध्येता प्लस हिलिहाङ फाउन्डेसनको संस्थापक र कार्यकारी अध्यक्ष भएको नाताले मैले यो कुराहरू विश्वभरि छरिएर बस्ने तमाम हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भन्नै पर्छ, हामीले काम गर्दै गर्दा हामी यो फाइलमा मात्रै बल गर्नु हुँदैन। ठेलीका ठेली धेरै फाइल हिसाबले चाहिँ पुस्तकहरू छापेका छन् साथीभाइहरूले, एकाडेमी मेन्टेन गर्ने उहाँहरूले सबै आफ्नो तर त्यो लेखेको खोजेको कुरालाई फिल्डमा पनि उतार्नुपर्छ भने मान्यता र सिद्धान्तसँग म सम्बन्धित भएकोले हामी जाँदै गर्दा file and field check and ब्यालेन्समा जाँदा मात्रै हामी सभ्य र भव्य गन्तव्यमा पुग्न सकिन्छ भन्ने एउटा ठुलो प्रमाणको रूपमा चाहिँ हिलिहाङ दरबार मान्न सकिन्छ।
अहिले यो हिलिहाङ दरबारमा यसपालि सङ्घीय सरकारबाट आउने रकम पनि हामीलाई चाहिँ उपलब्ध भएन। हामीले गाउँपालिकाबाट चाहिँ बजेट यसलाई ठेकेदारलाई भुक्तानी दिएका छौँ। हामीले हिलिहाङ गेटदेखि यहाँसम्म आउने बाटो 2 करोडको योजना पोहोर पनि गरियो र अहिले पनि हामीले सम्पन्न गरिसकेका छौँ। अब हाम्रो यसलाई डिपिआर जुन किसिमको यसलाई चाहिँ वरिपरि घेराबार गरेर जाने कुरामा हामीले सङ्घीय सरकारसँग डिपिआर गरेर पठाएका छौँ। हामीलाई अब यो हिलिहाङ दरबारको विषयमा हामीले धेरै कुराहरू हाम्रो हिलिहाङ फाउन्डेसनको अध्यक्षसँग पनि समन्वय भएको छ, अरू साथीहरू पनि भएको छ र यो हिलिहाङ दरबारलाई एउटा पूर्वकै ऐतिहासिक र बाहिर र आन्तरिक पर्यटक भित्राउने हामीले लक्ष्य राखेका छौँ र हाम्रो धेरै साथीभाइहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू शनिबारको बेला आउनुहुन्छ। अनि हामीले यसलाई चाहिँ एउटा होटल खाने बस्नेको व्यवस्थापन पनि गर्नका लागि हाम्रो विश्वराज युङहाङ लगायतले सुरु गर्नुभएको छ।
अब यो सङ्ग्रहालय अहिले बनिसकेको छ, दरबार पनि बनिसकेको छ र यसको सञ्चालनको सम्बन्धमा हामी स्टेक होल्डर भएको कारणले हामीले एउटा नियमावली अथवा निर्देशिका एउटा तयार गरेका छौँ, ड्राफ्ट गरेका छौँ। हामीले पालिकासँग समन्वय गरेर त्यो एउटा छलफलको विषय बनेको छ अहिले र सम्भवतः हामी 81 सालभित्र यो सङ्ग्रहालयलाई सञ्चालन गर्ने र 82 सालमा चाहिँ दरबारको इन्टरनल डेकोरेसनको सबै कुराहरूदेखि लिएर त्यसलाई पनि एउटा हामीले सञ्चालन गर्ने तयारीमा छौँ स्थानीय सरकारकै पहलमा। र केन्द्र सरकारको टुरिज्म बोर्ड मार्फत हामीले भर्खरै एउटा मास्टर प्लान गुरु योजना बनाएको छौँ। त्यो गुरु योजना मार्फत अब बन्ने संरचनाहरू थपिँदै जाने, निर्माण हुँदै जाने चाहिँ छ। र यसलाई हामीले हिलिहाङ सङ्ग्रहालय जो तत्कालीन हिलिहाङ राजा भएको अवस्थामा उसले प्रयोग गरेका हात हतियार, ढाल, विभिन्न उसले लगाएका कपडाहरू, उसले लेखेका लेखोटहरू, यी सारा कुराहरूलाई ठ्याक्कै हिलिहाङ को पालामा कस्तो खालको अवस्था थियो भन्ने खालको कुरालाई चाहिँ यो सङ्ग्रहालय मार्फत जो कोही एउटा इतिहास सम्बन्धी बुझ्न चाहने विद्यार्थी होस्, स्थानीय मान्छे होस्, आन्तरिक बाह्य जोसुकै पर्यटनहरूलाई चाहिँ हामीले आकर्षित गर्ने एउटा प्लानमा हामी छौँ। यो वर्ष हामी सक्छौँ त्यो काम।